सम्पूर्णमा नमस्ते। म हजुरहरूलाई अहिले प्रत्यक्ष रूपमा देखाइरहेको छु एक नेपाल एकीकरणका एक योद्धा महापुरुष पृथ्वीनारायण शाह राणाकालीन र शाहकालीन रूपमा नेपालमा निर्माणित भएको एक दरबार, काठमाडौँ दरबार यानि कि हनुमान ढोका भनेर पनि चिनिन्छ। हजुरहरूलाई म देखाउँछु जुन नेपालमा राणाकालीनदेखि र शाहकालीनसम्म विविध विविध सम्पूर्ण कुराहरू हजुरलाई म देखाइरहेको छु। जुन शाहकालीन रूपमा यस्तो ठाउँमा बसेर जुन हाम्रा राज्यका पूर्व टिस्टादेखि पश्चिम काँकडासम्म पुर्याउने एक महान योद्धाहरूले शासन गर्ने ठाउँ जुन अहिले म्युजियममा राखिएको अवस्था छ। यो सिंहासन यानि कि राज्याभिषेक, राजगद्दी भन्दा पनि हुन्छ, राज्यगद्दी। अहिले हेर्दा एक उत्कृष्ट रूपमा मनमोहक दृश्य देखिन्छ। यो हजुरहरूले देख्नुभएको छ, यो नौतले दरबार हो। अहिले अलि भूकम्पपछि केही समस्या र भग्नावशेष कारणले गर्दा हामी अहिले जीर्ण अवस्थामा पुगेको हुनाले हामी अहिले भित्रसम्म जान सकेनौँ। यसैको अर्को साइडमा छ जुन नौतले दरबार भन्दा पनि फरक नपर्ने एक म्युजियम, ताकि सम्पूर्ण कुराहरू शाह वंशकालमा उहाँले प्रयोग गरेका सम्पूर्ण कुराहरू थिए, त्यो चाहिँ अहिले भूकम्पले गर्दा निर्माणाधीन अवस्थामा रहेको छ। सायद हाम्रो देशमा शाह वंशले नेपाल एकीकरण गरी नेपाल भन्ने राष्ट्र बनाइदिएर नबनाइदिएर आफ्नो बाइसे चौबिसे किराँत विभिन्न राज्यमा फैलिएको देश भएको भए अहिले हामी सायद नेपाल भनेर रहन सक्ने थिएनौँ होला। सायद अङ्ग्रेजले भारतमा जस्तै कब्जा गरेर नेपाललाई पनि कब्जा गर्ने थिए, हामी भारतमा विलय हुने थियौँ या कसैको गुलाम भएर जिउने थियौँ। एक किसिमले त उहाँलाई हामीले उच्च नमन र उहाँहरू जसको योगदान राज्य निर्माणका लागि उहाँको महत्त्वपूर्ण कुरालाई हामीले सम्झन योग्य नै छ। उहाँ चाहिँ पृथ्वीनारायण किङ पृथ्वीनारायण शाह, जसले नेपाल एकीकरण गरी नेपालको नाम र हाम्रो नेपाल भन्ने शब्द गरी हाम्रो नेपाल एकीकरण गर्नमा सुरुवात गर्नमा गोर्खाका राजा थिए। उहाँको एक दिव्य भनाइ पनि छ राज्यका लागि, उहाँको एक वाणी उपदेश एउटा भनाइ। राजा पृथ्वीनारायण शाहपछि र अहिलेको अन्तिम राजासम्म कुन कसले शासन गरे भनेर क्रमबद्ध हाम्रो यहाँ उल्लेख गरिएको छ। राजाका सम्पूर्ण उहाँले शासन गरेको र कुन राजाले कति वर्ष शासन गरे भन्ने कुरा पनि प्रष्ट रूपमा उल्लेख गरिदिएको छ। उहाँ हजुरहरू देख्न सक्नुहुन्छ। त्रिभुवन विमानस्थलदेखि हामी विभिन्न ठाउँ सुन्नुभयो होला। त्रिभुवन उहाँको जन्म, उहाँको विषय हेर्न सक्नुहुन्छ। त्यसपछि जनताका मनकारी राजा महेन्द्र वीर विक्रम शाह, त्यसपछि वीरेन्द्र पनि जनताप्रति उत्तरदायी नै। वीरेन्द्रले नै बहुदलीय प्रजातन्त्र 46 सालमा ल्याएर, बहुदलीय 46 सालमा ल्याएर एक प्रजातन्त्रको सुरुवात गर्ने जुन देशका एक बलकारी राजा थिए। हाम्रो अन्तिम राजा चाहिँ ज्ञानेन्द्र वीर विक्रम शाह हुनुहुन्छ। उहाँको अन्तिम राजा हो नेपालको। अहिले त बहुदलीय प्रजातन्त्र, लुटतन्त्र आएको छ, भ्रष्टाचारी तन्त्र आएको देख्न सक्नुहुन्छ। शाहकालीन रूपमा विवाह हुँदा मण्डपदेखि लिएर उहाँका लास्ट अन्तिम पटक राजा रानी युवराज युवरानीको स्वर्गारोहण हुँदा यिनीहरूको पार्थिव शरीरलाई बोक्न प्रयोग गरिने विशिष्ट खालको म्याना हो। यसलाई म्याना भन्दो रहेछ। 2011 सालमा राजा त्रिभुवनको स्वर्गारोहण स्विजरल्यान्डको स्विच अस्पतालमा भएपछि कफिनमा राखिएको उनको पार्थिव शरीरलाई विमानस्थलदेखि टुडीखेलसम्म ल्याइँदा यो म्यानाको प्रयोग गरिएको थियो। विक्रम सम्वत 2058 सालमा नारायणहिटी दरबार सिंहदरबार हत्याकाण्ड, नारायणहिटी राजदरबार हत्याकाण्ड हुँदा स्वर्गीय भएकी रानी ऐश्वर्याको पार्थिव शरीरलाई यही म्यानामा आर्यघाटसम्म ल्याइएको रहेछ। यो एक राजाहरूले पूजा गरिने एक उनको कुल देवता या उनको पूज्यमान देवता हुनुहुन्छ। एक राष्ट्र सेवक हुनुहुन्छ। र यो कलाकारिता, कौशल र यो काष्ठका लागि कुदिएर बनाइएका ती हस्तलिखित काठमा जुन बनाइएको यो मूर्ति छ, यो बुट्टा छ, यो कला छ, यो कलाका लागि महान हाम्रा पुर्खजहरूलाई उच्च सम्मान चाहिँ गर्नै पर्छ। यो इतिहास त्यसै रचिएको देश होइन, अहिले होइन, हाम्रो सयौँ वर्ष अगाडि पुर्खाहरूले हेर्नुहोस् यस्तो खालको कला कौशल र काष्ठका निमित्त हातबाट निर्मित कुनै अहिलेको जस्तो आधुनिकीकरण उपकरण प्रयोग नगरी काठको भाँडामा कुदिएर बनाइएका यी चित्र परिकार अथवा यो सजावट जुन छ अहिलेको परिपाटीमा त यो सम्भव नै छैन जस्तो भइसकेको छ। हाम्रा राजाहरूले चढेको गाडी हो, देख्न सक्नुहुन्छ। जुन अहिले नेपालमा चाहिँ यस्ता चल्तीमा कुनै गाडीहरू पनि छैनन्। एक लोप भइसकेको गाडी जुन अहिले सङ्ग्रहालयमा सजाएर राखिएको अवस्था छ।